देशैभर मनसुन सक्रिय भएसँगै बाढी, पहिरो र डुबानको जोखिम निकै बढेको छ। दर्शकहरू नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। यहाँहरूमाझ मौसम अपडेटका साथै मनसुन सक्रिय भएसँगै बढाइएको सतर्कता तथा पूर्व तयारी सम्बन्धी खबरका साथमा उपस्थित भएका छौँ। सबैभन्दा पहिले आजको मौसमकै कुरा गरौँ। पश्चिम तराईका केही ठाउँमा मुसलधारे पानी परेको छ भने मौसम पूर्वानुमान महाशाखाका अनुसार पछिल्लो 6 घण्टामा कपिलवस्तु र कञ्चनपुरमा अति नै भारी वर्षा भएको छ। झन पछिल्लो 3 घण्टाको तथ्याङ्क हेर्ने हो भने त कञ्चनपुरमा 121 मिलिमिटर र त्यसै गरी कपिलवस्तुमा भने 102.4 मिलिमिटर पानी परिसकेको छ। यद्यपि अहिले भने वर्षा केही कम हुँदै गएको महाशाखाले जनाएको छ। दर्शकवृन्द, विशेष गरी गण्डकीदेखि पश्चिमका क्षेत्रहरूमा मध्यमदेखि ठूलो वर्षा भइरहेको छ। अब जानौँ आज दिनभरको र रातिको मौसम कस्तो रहला त। महाशाखाका अनुसार आज दिउँसो पनि लुम्बिनी प्रदेशका तराई भेगका केही ठाउँमा साथै बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका तराई भेगका थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा हुने सम्भावना छ। उता मधेस र कोशी प्रदेशका तराईका एक दुई ठाउँमा पनि चट्याङसहित पानी पर्ने अनुमान गरिएको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भेगका एक दुई ठाउँमा भने ठुलै वर्षाको सम्भावना रहेको बताइएको छ। त्यसैगरी रातिको समयमा पनि गण्डकी प्रदेशको पहाडी भेग र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराई भेगका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेकाले ती क्षेत्रका बासिन्दाहरूलाई विशेष सतर्कता अपनाउन आग्रह गरिएको छ। दर्शकवृन्द, जल तथा मौसम विज्ञान विभागका अनुसार दिउँसो भने देशैभर साधारणतया बादल लाग्नेछ। हिमाली र पहाडी भूभागका केही स्थानमा भने मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा, हिमपातको सम्भावना छ। लुम्बिनी प्रदेशको तराई भूभागका केही स्थानमा पनि त्यसै गरी बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका थोरै स्थानमा पनि मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। मधेस र कोशी प्रदेशका तराईका एक दुई स्थानमा पनि मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको बताइएको छ भने उता बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा पनि भारी वर्षाको सम्भावना छ। विभागले राति देशैभर साधारणतया बादल लाग्ने बताएको छ। हिमाली भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा तथा हिमपातको पनि सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका साथै देशको पहाडी भूभागका केही स्थान, बागमती र गण्डकी प्रदेशका तराई भूभागका थोरै स्थानमा तथा कोशी र मधेस प्रदेशका तराई भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। गण्डकी प्रदेशका पहाडी भूभाग र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ भने मनसुनको यस्तो आक्रामक रूप र लगातारको वर्षा देखेपछि सम्भावित विपदबाट बच्न र बचाउन हाम्रा तिनैवटा सुरक्षा निकायहरू नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल पुरै हाई अलर्टमा बसेका छन्। सेनाले आपतकालीन हवाई उद्धारका लागि इटहरी र सुर्खेतमा हेलिकप्टरलाई पनि स्ट्यान्ड बाई राखेको छ भने बाढीले पुल बगाएमा तत्काल बाटो खुलाउन धादिङ, चितवन र बारामा बेली ब्रिज पनि तयारी अवस्थामा राखिएको छ। त्यसैगरी दर्शकवृन्द, नेपाल प्रहरीका 10,000 भन्दा बढी जनशक्ति देशभरका चौकीहरूमा जुनसुकै बेला पनि खटिन सक्ने गरी तयारी अवस्थामा छन्। सशस्त्र प्रहरीले त झन छिटो सूचना पाउन एपीएफ कम्युनिटी अलर्ट सिस्टम नामक मोबाइल एप नै सञ्चालनमा ल्याएको छ। देशैभर 54 ठाउँमा अस्थायी बेस खडा गरेको सशस्त्रका 8,000 भन्दा बढी कर्मचारी, 134 जना गोताखोर र मोटर बोटसहित 24 घण्टा अलर्ट रहेका छन्। हाम्रा सुरक्षा निकायहरू विपदसँग जुझ्न पूर्ण रूपमा तयार भए पनि हामी नागरिक स्तरबाट पनि उत्तिकै सचेत हुन जरुरी छ। किनभने नदी किनार, भिरालो जमिन र पहिरोको जोखिम भएका ठाउँमा बस्ने सम्पूर्णलाई मौसमको जानकारी लिइराख्न र सुरक्षित रहन अनुरोध गरिएको छ। अहिलेलाई मौसम सम्बन्धी अपडेट यति नै। बाँकी खबर तथा ताजा जानकारीहरूका लागि नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। सुरक्षित रहनुहोस्। नमस्कार।